मान्छे छ, मान्छे छ।
पीडा हुने मान्छेको भित्र आत्मा जल्या छ नि त। कसैको हेर्नुहोस् पैसा लगिदियो होला, अब राति आयो नि त खोलो, कसैले पैसा ती राखेर लगिदियो होला, कसैको तरकारी बगायो होला। अब हेर्नुहोस् एउटा काँक्रा एउटा अहिले हेर्नुहोस् तपाईँको एउटा मेवाला मात्र 110 भन्छ।
दर्शकबिन नमस्कार, म रमित बुलामी, तपाईहरु हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडियाका साथ फ्रेस मिडिया। दर्शकबिन, आज हामी यतिखेर कोशी ब्यारेज आइपुगेका छौँ। यो काठमाडौँमा रहेको कोशी ब्यारेजभन्दा कम छैन। कोशी ब्यारेजमा बहाव बढिसकेपछि पानी खोल्दा त्यहाँ तल रहेका सबै किनारहरू डुबानमा पर्न सक्छ र यतिखेर हामी बागमती किनार बल्खु पुलनिर आइपुगेका छौँ र यहाँ बल्खु कृषि तथा तरकारी बजार रहेको छ। हामीले दैनिक तरकारी खानको लागि हामीले यही तरकारी बजारबाट लगेर खाने गरेका छौँ।
रातिको बाढीको कारण अहिलेसम्म पनि फोहोर मैलाहरू
काठमाडौँ बजारमा निकै यहाँका तरकारीहरू युज हुन्छ र बिक्री हुन्छ। त्यसै गरी वर्षै वर्ष यहाँ यसरी नै गाडी पल्टिने, बाढी पस्ने, तरकारी
अवस्थामा हुँदा पनि सरकारी पक्ष यहाँको चाहिँ मेयर अथवा यहाँको वडाको प्रतिनिधि कोही पनि यहाँ हामीले देख्न पाएका छैनौँ। जो पीडित छ उही पीडामा छ।
बजारमा रहेका तरकारीहरू बिग्रिने काम वर्षेनी भएको छ।
यो सँगै हामी आम जनताले खाने तरकारी यिनै क्षेत्रबाट हरेक ठाउँ ठाउँमा पसल पसलमा जाने गर्दछ।
सरकारको ध्यान कहाँ पुगेको छ? कृपया यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्बन्धित निकायले यसको ध्यान जाओस्।
आज हामीले खाने तरकारी, भरे खाने तरकारीको अवस्था भने एकदमै हेर्नुहोस्, यहाँ धुलो मैलो माटो त्यो माथि बाढीको लेदो भित्र पसिरहेको छ।
त्यसै गरी हामी यतिखेर विभिन्न
किसानलाई सदैव पीडा हुने रहेछ।
तरकारी स्टलहरूका फुटेजहरू पनि तपाईहरुलाई देखाइसकेका छौँ र यतिखेर दुईटा गाडी बिहान 3 बजे यो खोला बाढीले बगाएर पल्टाएको भन्ने छ।
किसानको पीडामा यति बेला राज्य पनि मौन देखिएको भन्दै
यहाँनिर रहेको गाडी त्यहाँसम्म बगाएर पल्टाएको अवस्था छ भने हामी तपाईलाई फेरि पनि बाढी पीडित केही व्यक्तिहरू घरभित्र पसेका र यहाँ खोलाले बगाएर यही पुलमा ल्याएर राखेको मान्छेको विषयमा पनि तपाईहरुलाई देखाउने नै छु। अहिले पनि हामी यतातिर लाग्छौँ। अब यतिखेर यो बल्खुमा रहेको यो बाढीले बगाएको यो गाडी उचाल्ने क्रम जारी रहेको छ। क्रेन आइसकेको छन् र यो गाडीलाई उचाल्ने तयारी धमाधम भइरहेको अवस्था छ।
हजुर, मान्छेले उठाउने उठ्छ नि यो। अब यसलाई कति 5।
जग लाउन टाइम लाग्छ।
दर्शकहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो पल्टिरहेको मिनी ट्रकलाई यहाँ क्रेनद्वारा उचाल्ने काम भइरहेको छ।
सम्झे एकछिन फुर्सद हो तपाईँलाई, नत्र कालीमाटी सामान लगिदिनु पर्छ कि अलिकति।
उठाउने कार्य गरिरहेको छ। क्रेनबाट पल्टिरहेको ट्रक उचाल्ने कार्य
मान्छे छ, मान्छे छ। यो बल्खु बजार हो खै,
हजुर।
यसो बोल्न पर्यो क्या यहाँ बल्खु बजारमा छौँ त बोल्न यहाँ पछि
ए दर्शकवृन्द नमस्कार, आज हामी चाहिँ बल्खुमा छौँ। बल्खु तरकारी बजार क्षेत्र चाहिँ आज तनावग्रस्त बनेको छ। यहाँनिर चाहिँ विशेष मध्यरातमा आएको बाढीको कारण आज धेरै धनधनको क्षति भएको छ र केही व्यक्तिहरूको यति बेला मृत्यु भएको पनि समाचार आएको छ। र यति बेला हामी यो दुईवटा गाडी यहाँ देख्न सक्छौँ। हामी दुईवटा गाडी चाहिँ पानीले बगाएर पल्टाएको भनिएको छ र त्यही ठाउँमा छौँ। आज हामीले प्रत्यक्ष लाइभ तपाईँलाई देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ पुलमा पनि यति धेरै दर्शकहरू चाहिँ भनौँ या यहाँको रमिता हेर्नको लागि आएका हुन् भनेर बुझ्दा पनि हुन्छ होला सायद सम्भवतः। यति बेला बिहानको 10 बजिसकेको छ तर अझै पनि पानीको बहाव चाहिँ रोकिएको छैन। यहाँका प्रत्यक्षदर्शीसँग हामी कुरा गर्नेछौँ। दाइ, केही बोल्न मिल्छ? यो कति बेलादेखि चाहिँ आएको पानी हो?
यो तपाईँको बेलुका बिहान भनौँ न 3 बजीदेखि लिएर
म कसैको चोर फट्टा डाका गुन्डा गर्ने मान्छे।
3 बजी भनौँ 3:30 बजीसम्म आएको।
यो
हामी गाडी निकाल्दाखेरि यहाँ आएको थियौँ। गाडी अरू निकाल्दाखेरि तपाईँको ठ्याक्क 2:30 भएको थियो।
गाडी हुने सबै गाडी अब दुई चारवटा गाडी सबै यो भएको 25-30वटा गाडी थियो यहाँ। 25वटा गाडी निकाल्यो, हामी निकाल्यो, यिनीहरूले भ्याउँदैन होला गाडी। 81 आयो, 10 मिनटभित्रमा गाडी पुरै भएर आयो।
कतिवटा गाडी थियो लगभग यो ठाउँमा?
तपाईँको यहाँ छ हाम्रो 20-25 25वटा गाडी।
20-25 दुईटालाई चाहिँ निकाल्न सकेन।
अनि दुईवटा गाडी निकाल्यो न नभ्याएको।
ए
हामी चढ्नु गाडी निकालेर जाँदाखेरि यति धेरै पानी 10 बजे क्या। अब अरू गाडी निकालेर हामी त्यति भएको थियो।
पूर्ण रूपमा
अनि अरू गाडी निकालेर माथि पारी पुग्यो, पारी पुग्यो तपाईँको 81 आयो क्या टाढो एकचोटि आउँदाखेरि तपाईँको 10-15 मिनटभित्रमा आएको गाडी।
पूर्ण रूपमा क्षति भएको यो दुईटा गाडी मात्रै हो कि?
यहाँ दुईवटा तपाईँको त्यो गाडी त नयाँ माथि थियो पुलमा, पुलको छेउमा।
ए त्यो बगाएर लिएर आयो।
यो गाडी तपाईँको यहीँसम्म यहाँनिर पल्टाएर त्यो तपाईँको इन्जिन अगाडि भयो, बोइड भयो, पछाडि खाली भयो, निकाल्नु
यो बाढीले मान्छे पनि बगाएको भन्ने छ कि?
मान्छे तपाईँको बगायो भने यो सुकुम्बासी माथि बस्तीबाट बगाएर ल्याएर पुलमुनि ल्याएर राख्नु छ। बिहान
कतिजना?
एकजना भर्खर भने तपाईँ यस्तै होला 45 50 45 50 वर्षको बुढा मान्छे होला, इन्डियन मान्छे हो।
भर्खरको कि वृद्ध केही?
इन्डियन भन्छ भन्नु चाहिँ सबैले, हामीले त नेपाली नै होला भनौँ न। एउटा बस्ती बसेमा चाहिँ अब कसरी चाहिँ हामी थाहा भएन यो पुलको मुनि च्यापमा बस्यो।
हजुर,
अनि बिहान कति बजी थियो? 6:30 बजी थियो होइन, 6:30 6:30 7 बजी भयो।
यो गाडीमा माल लोड थियो कि खाली?
खाली खाली सबै गाडी हाम्रो यहाँ खाली बस्छ कि हामी पार्किङ हो कि हाम्रो मिन्टर्स पार्किङ हो यो, बल्खु मिन्टर्स पार्किङ हो।
खाली थियो। ए हजुर
अनि गाडीहरू सबै यहीँ हुन्छ, बेलुका सधैँ यहीँ हुन्छ। अब सबै ड्राइभरहरू घर आफ्नो हुन्छ।
हजुर।
अब जो जो साथी मिल्यो साथी गर्दाखेरि चाहिँ गाडी सारिने हो, हुन गर्दा हुँदैन भ्याएको। तपाईँ म यहाँ त हामी यहाँ यो गाडी ठ्याक्कै गाडी निकालेर माथि पुरै मैले चप्पल खोलेर निकालेर हुँदैन भ्याएको, पुरै छाडा आयो कि 10-15 मिनटभित्र भने तपाईँ 10-15 मिनट छाडो खोला आयो कि
ए ए मध्यरातमा सम्भव पनि भएन होइन?
रात
तरकारी, यो तरकारी चाहिँ हरा के अरे बगाएको छ कि छैन? तरकारी बजार यहीँ नजिकै छ।
तरकारी बगायो भने सबै यो
तरकारी पनि बगायो तपाईँको, गोलभेडाहरू बगाएको छ, कति 70 क्रेट 60 क्रेट बगाएको खबर गरिरहेको।
बगाउने अनि पुर्ने भयो कि खोलाले
पुरै तरकारी बजारमा यति डुबिरहेको छ पुरै तपाईँको।
पुरै बगाएको छ।
कतिको पैसै हरायो बिचरा, त्यो झर्नै खोल्न पाएन,
यो पहिले पनि यस्तो भएको थियो कि थिएन?
यस्तो तपाईँको योभन्दा अगाडि आएको दुईचोटि आयो तर यस्तो आएन।
सब बगाइरहेको।
ए
गाडी निकाले भ्याउने कि सबै टोटलै निकाले भ्याउने, राख्ने भ्याउने, तर एक्कासी आयो कि। पहिले चाहिँ बिस्तारो आएको थियो, अहिले चाहिँ एक्कासी आयो कि।
10-15 मिनटको बिचमा यस्तो भयो क्या तपाईँको।
यो कृषि बजार यो व्यक्तिगत प्राइभेट हो कि यो सरकारी हो?
त्यसो तरकारी बजार यस प्राइभेट होइन, अब के गर्छ सरकारी होइन प्राइभेट
जग्गा त सरकारी।
सरकारी जग्गा हो होइन, सरकारी जग्गा सबै बस्नु
सुरक्षित तरिकाले बनाउनु पर्थ्यो अलिकति।
सुरक्षित तरिकाले हामीलाई राख्नु त अब बढी भनौँ न, यता राख्नु त बढी राख्नु त सेक्युरिटी थियो हाम्रो।
पारी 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 वाल साल लगाएको छ, वारी केही छैन।
यहाँ पनि वाल छ नि, हेर्नु न, वाल छ।
वाल नागेर आएको हो।
दर्शक पनि यहाँनिर देख्न सक्नुहुन्छ गाडी बगाइसके पछाडि बेल्चा गाडीको चाहिँ यो ढालाभरि बालुवै बालुवा छ। र यहाँनिर यति बेला चाहिँ माटो निकालिरहनु भएको छ र गाडीहरू उठाउने प्रयास पनि भइरहेको छ।
बोल्दैन भनेपछि के गर्ने?
गाडी के निकाल्न खोजेको होइन।
अब दर्शक महानुभावहरू, क्रेनको सहायताले पल्टिएको मिनी ट्रक अहिले उठाइएको छ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ।
उठाउने अवस्थामा रहेको छ। उठाउने लगभग उठाउनको लागि यति बेला आइसकेको दृश्य देख्न सक्छौँ।
हामी यति बेला बल्खुमा छौँ। यहाँ बल्खुमा पानीको बहाव बढेसँगै हिजो रातको वर्षासँगै छाप्रोहरू सुकुम्बासीहरू पुगेका छन्। त्यहाँ पर रहेको पेट्रोल पम्प पनि हजुरको चाहिँ जलमग्न भएको छ। हामी त्यो ठाउँमा जान सक्ने अवस्थामा छैनौँ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यो खोला बागमती उर्लिएर आएको छ यहाँनिर। हामी अहिले बल्खुमा छौँ। केही बेरमा हामी तरकारी बजारमा पनि प्रवेश गर्नेछौँ। तरकारी बजार पनि पुरा डुबेको, एमालेको पार्टी कार्यालय पनि डुबेको खबर हामीले पाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य सबै डुबेको छ दर्शक यहाँनिर। यसरी निकालिँदैछ हेर्नुहोस् त बिजलले। बाइस ल्याऊ, मैले फुटेजहरू लिइदिन्छु।
यति बेला कालीमाटी के अरे बल्खु बजारमा छौँ हामी।
यसले
यति बेला बल्खु बजारमा छौँ। ल हेर्नुहोस्, हिजो रातिको वर्षाले यसरी बिजोग बनाएको छ। यहाँनिर गाडी पल्टाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। गाडीहरू बङ्ग्रङ बङ्ग्रङ ढलिरहेको छ।
यहाँ चाहिँ
यो किचन बगाएर ल्यायो होला है, किचन ऱ्याक
त्यस्तै लाग्यो मलाई पनि।
यो समथिङ यो राखेर चटपटे सटपटे बेच्ने ठाउँ रहेछ क्या
यहाँ पसलै थियो
है।
उहाँलाई चाहिँ जानकारी अझै भएन छ कि आउनु भएको रहेछ फेरि सामान उहाँलाई।
जानकारी छ यतै कता हुनुहुन्छ होला।
हामी यति बेला बल्खुमा छौँ। यहाँ बल्खुमा पानीको बहाव बढेसँगै हिजो रातको वर्षासँगै छाप्रोहरू सुकुम्बासीहरू पुगेका छन्। त्यहाँ पर रहेको पेट्रोल पम्प पनि हजुरको चाहिँ जलमग्न भएको छ। हामी त्यो ठाउँमा जान सक्ने अवस्थामा छैनौँ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यो खोला बागमती उर्लिएर आएको छ यहाँनिर। हामी अहिले बल्खुमा छौँ। केही बेरमा हामी तरकारी बजारमा पनि प्रवेश गर्नेछौँ। तरकारी बजार पनि पुरा डुबेको, एमालेको पार्टी कार्यालय पनि डुबेको खबर हामीले पाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य सबै डुबेको छ दर्शक यहाँनिर। यसरी निकालिँदैछ हेर्नुहोस् त डिजलले।